Hello guys, welcome to the power of price action. यो मेरो फेसबुक पेज हो, power of price action course. यसमा है तपाईँ धेरै विभिन्न टेक्निकल एनालिसिसको कुराहरू सिक्न सक्नुहुन्छ। I request आफ्नो के अरे फेक आइडीबाट नआउनु होला प्लिज। फेक आइडीबाट प्रायः जसो जो जो हुनुहुन्छ म उहाँलाई डिएक्टिभेट गर्छु। दुई तिनजना छोडेर जो चाहिँ एकदमै धेरै एक्टिभ हुन्छ हाम्रो ग्रुपमा तिनीहरूलाई छोडी अरू सबै प्रायः जसो फेक आइडीहरूलाई म डिलिट गर्छु या ब्लक गर्छु है। हेरौँ, जस्तो हेर्नु धेरै मान्छेहरूले आफ्नो एनालिसिस पोस्ट गर्नुहुन्छ, यसै गरी तपाईँ एनालिसिस सिक्न सक्नुहुन्छ। यहाँनिर पनि सेयर गर्नुभएको छ, मैले पनि सेयर गरेको थिएँ। Higher probability of sideways or negative market for tomorrow भन्ने कुरा सेयर गरेको थिएँ है। सो यो कुरा कहिले थियो? 27 तारिकमा मैले सेयर गरेको थिएँ। 27 तारिक भनेको यो लेभलमा हेर्न सक्नुहुन्छ, एकदमै धेरै साइडवेज मार्केट थियो। यो लेभलमा हेर्नु एकदमै धेरै साइडवेज मार्केट, त्यसपछि एउटा फल आयो, ठिक छ। हेर्नु कहिलेकाहीँ एनालिसिस के हुन्छ भने सही हुनसक्छ, गलत पनि हुनसक्छ, राइट। मार्केटमा प्रोभाबिलिटी बेसमा ट्रेडिङ हुन्छ। जस्तो यो लेभलमा मलाई मार्केट चाहिँ यो लेभलमा एउटा थोरै करेक्टिभ मुभ लिन सक्छ जस्तो लागेको थियो, राइट। हामी यो बेलामा क्लासमा पनि थियौँ, मैले क्लासमा सेयर गरेको थिएँ, मैले लगभग लगभग आफ्नो कति पर्सेन्ट पोर्टफोलियो एक्जिट गरेँ भनेर सेयर गरेको थिएँ। फेरि माथि गयो, यो लेभलतिर पनि पोजिसन एक्जिट भयो, त्यसपछि हेर्नु प्राइस एउटा फल गर्यो, ठिक छ। इमिडिएटली जस्तो तपाईँले सोच्नु भएको छ त्यस्तै हुन्छ भन्ने होइन। मार्केटमा चाहिँ तपाईँले के गर्नु पर्यो भने जुन तपाईँको पोर्टफोलियो एक्जिट गर्ने तरिका छ त्यो चाहिँ पर्सेन्ट वाइज गर्ने। जस्तो यो लेभलमा 10% गर्ने, फेरि माथि बढ्छ 20% गर्ने, यहाँ 30% गर्ने। तर त्यसको लागि चाहिँ तपाईँलाई मार्केटको भ्यू चाहिँ थाहा हुनु पर्यो है। जबसम्म तपाईँलाई मार्केटको भ्यू नै थाहा हुँदैन तबसम्म तपाईँ पोर्टफोलियो कसरी एक्जिट गर्ने त्यो कुरा सिक्न सक्नुहुन्न। अब हेरौँ, पहिलो कुरा त के हो भने जुन मेरो ग्रुप छ त्यसमा म आफ्नो पर्सनल ओपिनियनहरू पनि सेयर गरिरहेको हुन्छु। आजकल अलिकति कम गर्छु, किनभने हेर्नु के हुन्छ भने नेपालमा चाहिँ मार्केट कस्तो हुन्छ भने मार्केट माथि जान्छ भने चाहिँ मान्छेहरू एकदमै धेरै खुसी हुने र मार्केट थोरै दिन कन्सोलिडेट गर्दाखेरि धेरै दुःखी हुने त मैले देखेँ होइन। सो it's okay, यदि मैले मार्केट तल झर्छ भन्दाखेरि कसैलाई चित्त दुख्छ भने it's okay होइन, नहेर्नु पोस्ट। तर जे फ्याक्ट हो त्यो फ्याक्ट हो होइन। यदि मार्केट स्ट्रेच भइरहेको मलाई लागिरहेछ, मेरो काम इन्फर्मेसन प्रोभाइड गर्नु हो, तपाईँ एक्ट गर्ने नगर्ने it's up to you. Consult financial advisor and discuss what to do what not to do है। अब हेरौँ मार्केट आज थोरै फेरि म तपाईँलाई माइन्डसेट वाइज थोरै रिड गर्न सिकाउँछु ट्रेडर्स। जस्तो हेर्नु यो लेभलमा मार्केट जब ब्रेकआउट आयो, राइट, ब्रेकआउट आयो, प्राइस कन्टिन्युसली अपसाइड मोमेन्टम लाग्यो, कन्टिन्युसली अपसाइड मोमेन्टम दियो। हेर्नु यो लेभलतिर जसले बेचेको थियो, यो लेभलतिर जसले बेचेको थियो उहाँहरूलाई किन्ने मौकै दिएन। प्राइस एक्सन वाइज एउटा पनि किन्ने मौका दिएन। कन्टिन्युसली प्राइस अपवर्ड मोमेन्टम लाग्यो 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 लाग्यो। अब फाइनली जब यो लेभलमा थोरै दिन कन्सोलिडेट गरो, राइट, दुई दिन नेगेटिभ मार्केट आयो, यो एउटा एकदमै धेरै बुलिस क्यान्डल बन्यो नि। यो लेभलतिर धेरै मान्छेहरूले, I'm sure यो लेभलतिर धेरै मान्छेहरूले पोजिसनलाई एड गरे, आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियो बढाए, राइट। अब हेर्नु जब यो लेभलमा इन्भेस्टमेन्टहरू आउन थाल्यो नि, के भयो भने लिक्विडिटी मार्केटमा हाई भयो। जब लिक्विडिटी मार्केटमा हाई भयो, जो मान्छेले यो लेभलमा 100 करोडको, 200 करोडको, 500 करोडको पोर्टफोलियो किनेको थिए, यो लेभलतिर त्यो पोजिसन एक्जिट हुन थाल्यो र यो लेभलतिर डिमान्ड कम हुन थाल्यो। त्यसपछि हेर्नु प्राइस स्मुथली फल गर्न थाल्यो, right. So it's very simple, कसरी माइन्डसेट वाइज हेर्ने, कसरी ठुलो ट्रेडरको मुभलाई पक्रिने, यसलाई भन्छ। यसलाई नै यो जुन छ नि यो सानो सानो बारिकाई, कसरी यो सानो सानो कुरालाई क्याच गरेर एउटा लजिक बनाएर स्टोरी बनाएर पढ्ने, त्यसलाई चाहिँ तपाईँले स्ट्रङ बनाउनु पर्यो। टेक्निकल एनालिसिस भन्दा पनि स्टोरी मेकिङ चाहिँ स्ट्रङ हुनु पर्यो तपाईँको। अब हेरौँ यो लेभलतिर हेर्नु कन्टिन्युसली मार्केट माथि बढिरहेको छ, राइट। यो माथि बढाइ चाहिँ के हो भने तपाईँलाई गाडी चलिरहेको छ, तर गाडी चाहिँ घ्याच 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 गर्दै चलिरहेको हो। त्यसपछि हेर्नु यो लेभलतिर एउटा डाउनफल आएको छ, राइट। अब हेर्नु एउटा ठ्याक्कै यसले आफ्नो सपोर्टलाई पनि ब्रेक गरेको छ। यो लेभलतिर थोरै दिन हल्ट गऱ्यो, यो सपोर्ट ब्रेक भयो र एउटा फल आयो मार्केटमा। के भएको हो कि करेक्सन नै भएको हो? हेर्नु कुनै कुरा पनि डाउन ट्रेन्ड हो कि करेक्सन हो त कसैले पनि भन्न सक्दैन यो लेभलमा। जब प्राइसले आफ्नो सपोर्टहरूलाई तोड्दै जान्छ, जब प्राइसले आफ्नो प्राइस एक्सन बनाएर तल जान्छ, त्यसपछि चाहिँ ओके अब प्राइस चाहिँ नेगेटिभ फेजमा गयो भन्ने हामी एनालाइज गरिन्छ। As of now market corrective मोडमा छ, डाउन ट्रेन्ड होइन। डाउन ट्रेन्ड भनेको ठुलो समयको डाउन ट्रेन्ड हो, जस्तो यसलाई भनिन्छ डाउन ट्रेन्ड, यो भनेको डाउन ट्रेन्ड हो, राइट। यो सानो सानो मुभ, यी सानो सानो मुभहरू भनेको करेक्टिभ मुभ हो, यो करेक्टिभ मुभ हो। सो पोसिबिलिटी के छ? पोसिबिलिटी छ एउटा करेक्टिभ मुभ आउँछ, त्यसपछि अप मोमेन्टमतिर फेरि प्राइस कन्टिन्यू गर्छ।
अब हाम्रो कुरा के हो भने कहाँसम्म प्राइस तल झर्न सक्छ त, यो कुरा बुझ्नु पर्यो। यसको लागि हेर्नु, म तपाईँलाई सिम्पली एउटा सानो कुरा बनाएर यो सपोर्ट हो, यो रेजिस्टेन्स हो भनेर एक्जिट गर्न सक्छु, तर सी मलाई त्यस्तो कुरा मन पर्दैन। I always talk with logic. किन चाहिँ प्राइस त्यो लेभलसम्म आउने प्रोभाबिलिटी हाई छ, त्यसको बारेमा थोरै तपाईँलाई डिस्कस गर्दाखेरि तपाईँलाई म यहाँदेखि देखाउँछु ट्रेडर्स, यो नेप्से हो है। यो लेभलदेखि तपाईँलाई म यसको रिड गरेर देखाउँछु। हेर्नु, यहाँदेखि प्राइस यो लेभलसम्म माथि बढ्यो, राइट। हेर्नु, जब प्राइस कन्सोलिडेट गर्यो, एउटा फल गर्यो, आफ्नो 50% रिट्रेसमेन्टलाई होल्ड गर्यो, यो लेभललाई सपोर्ट लियो, फेरि अपवर्ड मोमेन्टम लाग्यो, ठिक छ। त्यसपछि हेर्नु, यो लेभलतिर अलिकति धेरै फल आइदियो, let's ignore this part. त्यसपछि हेर्नु, जब प्राइस यो लेभलदेखि फेरि माथि बढ्यो है, यो लेभलदेखि फेरि माथि बढ्यो, कहाँसम्म बढ्यो, यो लेभलसम्म बढ्यो है, यो लेभलसम्म बढ्यो, यहाँसम्म हेर्न सकिन्छ, यहाँसम्म बढ्यो, यहाँ यो लेभलसम्म बढ्दाखेरि यसलाई थोरै यो लेभलमा गर्थेँ, ल हेरौँ, यो लेभलमा बढ्दाखेरि हेर्नुहोस् प्राइस फेरि आयो, सरी सब 50को सपोर्ट रेन्जमा आयो, फिबोनाचीको रिट्रेसमेन्ट 50% लियो, त्यसपछि फेरि एउटा अपमुभ है। त्यसपछि हेर्नु फेरि यो लेभलदेखि मैले एउटा फिबो ताने भने यो लेभलसम्म यहाँ हेर्न सकिन्छ प्राइस फेरि 50%को रिट्रेसमेन्टमा आएको छ, राइट। यो लेभलदेखि तान्यो भने you can C price 50%को रिट्रेसमेन्टमा आएको छ। र मैले यो लेभलमा एउटा ताने भने र यसलाई थोरै माथि एक्सटेन्ड गरेँ भने यो लेभल चाहिँ हल्का हेर्न सकिन्छ। यदि यसलाई मैले यहाँ ताने भने, किनभने यो एउटा ब्रेकआउट आएको छ अलरेडी, यो लेभलमा तान्यो भने, किनभने यहाँदेखि यो स्विङ सुरु भएको हो है। सो स्विङ कहाँदेखि सुरु भएको छ त्यो रिड गर्नु पनि ठुलो इम्पोर्टेन्ट कुरा हो, यो जानकारी हुन जरुरी छ। हेर्नु 50%मा आयो, फेरि अप मोमेन्टम आयो, राइट। 50%लाई धेरै रेस्पेक्ट गरिरहेको छ मार्केटले। त्यसपछि हेर्नु यो जुन अप मोमेन्टम आयो यो कहाँदेखि आयो, यो ब्रेकआउटदेखि आयो, यो ब्रेकआउटको क्यान्डल, त्यसपछि यो थोरै रिट्रेसमेन्ट पुल ब्याक, यसलाई भन्छ बिल्डअप, ब्रेकआउट बिल्डअप भन्छ। त्यसपछि ब्रेकआउट आयो, ब्रेकआउट आएपछि हेर्नु कहाँसम्म प्राइस गयो, एक्ज्याक्टली 50% रिट्रेसमेन्टसम्म प्राइस गयो, राइट। मतलब तपाईँ के देखिराख्नुहुन्छ, प्राइस माथि जाँदैछ, 50% रिट्रेसमेन्टमा आउँदैछ, फेरि माथि जाँदैछ, फेरि 50%मा आउँदैछ, फेरि माथि जाँदैछ, राइट। सो काहीँ न काहीँ फिबो लेभललाई मार्केटले रेस्पेक्ट गरेको अवस्था देखिरहेको छ। यो लेभलमा हेर्दाखेरि यहाँदेखि यो लेभलदेखि कन्सिडर गरौँ हामी ब्रेकआउट लेभललाई, यो लेभलदेखि कन्सिडर गर्ने हो भने पनि प्राइस 50% कहाँ छ, यो लेभलमा छ ट्रेडर्स, राइट। यो लेभलमा 50% छ। हेर्नु यो मेरो हिसाबले मैले एनालाइज गरेको होइन है, मैले यहाँ कुनै नेगेटिभ सेन्स झार्न खोजेको होइन, मार्केट झर्छ भन्न खोजेको होइन, तर जे कुरा हिस्ट्री थियो मैले जस्तो कुरा रिड गरेर तपाईँको छेउमा प्रेजेन्ट गरिरहेको छ। अब हेर्नु यहाँदेखि पनि तान्न सकिन्छ फिबोलाई, किनभने के हुन्छ यो ब्रेकआउट क्यान्डल, त्यसपछि हल्ट, त्यसपछि फेरि अप मोमेन्टम है। सो यसमा अलिकति डाउट हुनसक्छ, यो लेभलदेखि तान्ने, यो लेभलदेखि तान्ने कि त यो लेभलदेखि तान्ने, हल्का यसमा डाउट छ। सो के गर्न सकिन्छ, दुइटै लेभललाई लिएर चल्न सकिन्छ। सो मैले लेट्स चाहिँ यो लेभलमा पनि ताने फिबो भए काहीँ न काहीँ मार्केटले यदि यो फिबोलाई रेस्पेक्ट गर्छ भने यो लेभलमा रेस्पेक्ट गर्नुपर्ने हो। 2300को लेभल जुन मैले अस्ति पनि भनिरहेको थिएँ, 2300सम्म झर्न सक्छ भन्ने कुरा मैले गरिरहेको थिएँ। मेरो ग्रुप मेम्बरहरूलाई पनि यो कुरा, वाट्सएपको ग्रुप मेम्बरहरूलाई पनि पुरा मजाले मैले यो कुराहरू भनिरहेको थिएँ, 2300सम्म एउटा सपोर्ट लिन सक्छ। हेर्नु यो लेभलसम्म प्राइस आउन सक्छ, राइट। अब यो लेभलमा प्राइसले यदि होल्ड गर्यो भने त्यसपछि हामी अरू पनि कन्फर्मेसन हेर्छौँ, यसको प्राइस एक्सन हेर्छौँ, यहाँ कस्तो बनाउँछ, त्यसपछि मात्रै डिसाइड गर्छौँ है। होइन यसलाई ब्याक टु ब्याक फल गऱ्यो भने यो लेभलतिर प्राइस आएर फेरि अप मोमेन्टम लिन सक्छ, राइट। या त यही लेभलतिर आएर एउटा प्राइस एक्सन राम्रो दियो स्मलर टाइम फ्रेममा भने यो लेभलदेखि अप मोमेन्टम प्राइसले फेरि कन्टिन्यू गर्न सक्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो ट्रेडर्स, ठिक छ। सो हाम्रो कहाँसम्म छ, हाम्रो अहिले फर्स्ट जुन टार्गेट छ, सपोर्ट छ, इमिडिएट सपोर्ट हाम्रो लागि कहाँ बनिदियो भन्नु त, हाम्रो लागि यो लेभल बनिदियो। यो लेभल भनेको के हो, म तपाईँलाई फिबोमा देखाउँछु अहिले। एउटा यो बनिदियो, त्यसपछि यहाँबाट चाहिँ तान्ने हो भने अर्को सपोर्ट यसको लागि बनिदियो ट्रेडर्स, यो लेभल, राइट। सो हेर्नु यी दुईवटा रेजिस्टेन्स पोइन्ट हुन्, यी दुईवटा रेसिस्टेन्ट पोइन्ट हुन् जहाँ पनि प्राइस आएर होल्ड गर्न सक्छ। कुन लेभलमा होल्ड गर्न सक्छ त्यो एक्ज्याक्टली भन्न सकिँदैन, मार्केटले जसरी रियाक्ट गर्छ त्यो हिसाबमा हामी गियर सिफ्ट गर्छौँ र त्यसलाई प्लान गर्छौँ है। अब हेर्नु यो लेभलमा सपोर्ट रेजिस्टेन्सको लागि तपाईँ स्मलर टाइम फ्रेममा आउन सक्नुहुन्छ। यो धर्को तानेकै छ। अब हेर्नु मैले स्मलर टाइम फ्रेममा आयो भने you can C यो लेभलतिर प्राइसको एउटा सपोर्ट जोन छ, राइट। यहाँ हेर्नु प्राइसको एउटा सपोर्ट जोन छ। सो प्राइस काहीँ न काहीँ यो लेभलतिर फल गरेर फेरि एउटा अप मुभ यसरी लिन सक्ने प्रोभाबिलिटी छ।
यो लेभललाई ब्रेक गर्छ भने चाहिँ यो लेभलतिर आएर फाइनली एउटा अपमुभ लिन सक्छ है। त्यसरी पनि तपाईँ हामी सोच्न सक्छौँ कसरी एनालाइज गरिन्छ। नेप्सेको आयो, सबैले एनालिसिस बुझ्नुभयो होला। सी मैले यो एनालाइज गर्न के के कुरा युज गरेँ, यो एनालिसिस गर्न मैले के के कुरा युज गरेँ, केही पनि युज गरिनँ। मैले सिम्पली प्रिभियस डेटाको बारेमा रिड गरेँ, त्यो डेटालाई मैले अहिलेको सिचुएसनमा के हुनसक्छ त्यो प्रेडिक्ट गरेँ, त्यो फोरकास्ट गरेँ। यसलाई नै भन्छ टेक्निकल एनालिसिस। अब यो लेभलमा प्राइस कसरी साइडवेज हुन्छ, कसरी तल झर्न सकिन्छ, यो कुरा मैले कसरी भने, यो भनेको क्लियरली तपाईँले एक्सपिरियन्सबाट आउँछ, यो भनेको क्लियरली मोमेन्टम रिडिङबाट आउँछ। जति धेरै चार्ट हेर्नुहुन्छ त्यति नै तपाईँले अगाडि इन्डिकेसन पाउनुहुन्छ मार्केट के हुनसक्छ त्यसको बारेमा तपाईँ नलेज पाउनुहुन्छ यदि तपाईँ धेरै चार्टमा इन्भल्भ हुनुहुन्छ भने। Let's go to banking. हेर्नु ब्याङ्किङको यसै गरी मैले एनालाइज गरेको छ। मैले के देखेँ भने ब्याङ्किङमा अलमोस्ट 61.8%को रिट्रेसमेन्ट देखिरहेको छ। जस्तो यो लेभलमा हेर्ने हो भने यसमा 50%को लियो, राइट। यसमा यहाँ हेर्न सकिन्छ 50को थोरै ब्रेक गर्यो, हेर्नु 50लाई थोरै ब्रेक गर्यो, लगभग लगभग 61 50को बिचमा आयो, बिचतिर आयो, फेरि प्राइस अपवर्ड मोमेन्टम लियो। त्यसै गरी यो बिचमा पनि तपाईँ तानी हेर्न सक्नुहुन्छ। त्यसपछि मैले यो लेभलदेखि यहाँसम्म तान्दाखेरि के देखेँ, हेर्नु 50%लाई रेस्पेक्ट गरेको छ, 61.8लाई पनि रेस्पेक्ट गरो, त्यसपछि फेरि प्राइस अपवर्ड मोमेन्टम लियो। मतलब काहीँ न काहीँ प्राइसमा के भइरहेछ, 61.8 एउटा ठुलो सपोर्ट एन्ड रेजिस्टेन्सको रूपमा एक्ट भइरहेको छ। Let's delete this, यसलाई डिलिट गरौँ, चार्ट क्लियर हुन्छ। हेरौँ अब हेर्नु ब्याङ्किङको लागि 61.8 कहाँ छ, यो लेभलमा छ। यो भनेको कुन हो, लगभग लगभग 1600 भन्दा माथिको, थोरै माथिको 1625 1620को लेभलमा यसको सपोर्ट देखिरहेको छ ब्याङ्किङको। सो त्यति लेभलसम्म रुम छ ब्याङ्किङलाई, इजी स्मुथली फल गर्न सक्छ। यदि यो लेभलदेखि तान्ने हो भने ट्रेडर्स हाम्रो चाहिँ फेरि कहाँ आउँछ भने हाम्रो चाहिँ फेरि यो लेभलमा आउँछ 1620, सरी यो जुन एकछिन रोक्नुहोस् है, यो भनेको यही लेभलदेखि हो, राइट। यो 61.8 भनेको 1620 हो, ठिक छ। यदि यसलाई मैले यहाँदेखि तान्ने हो भने 61.8 मेरो बन्छ 1550तिर भन्छ मोटामोटी। सो दुईवटा सपोर्ट छ हाम्रो लागि, एउटा छ 1620को, एउटा छ 1500को। यो लेभलतिर प्राइस आएर होल्ड गर्न सक्छ। अब कुन लेभलतिर आउने प्रोबेबिलिटी हाई छ त्यसको बारेमा फेरि म तपाईँलाई बुझाउन थाल्यो भने यहाँ अलिकति धेरै नेगेटिभिटी आउन थाल्छ मार्केट यसमा कमेन्टमा। सो let it be, म अहिले जस्ट तपाईँलाई सपोर्ट मैले बुझाइदिएँ कहाँ कहाँ छ त्यो लेभलमा हेर्नुहोस्। यदि कन्फर्मेसन छ भने त्यहाँदेखि म भिडियो हालिहाल्छु। यदि कन्फर्मेसन त्यो लेभलतिर आयो भने केही म तपाईँलाई अपडेट दिनु पऱ्यो भने त्यसपछि म भिडियो हाल्छु है। As of now support level तपाईँले बुझिहाल्नु होला। Let's go to micro finance. हेर्नु माइक्रो फाइनेन्सले ब्रेकआउट दिएको छैन। एज अफ now micro फाइनेन्सले ब्रेकआउट दिएको छैन, यो लेभललाई होल्ड गरिरहेको छ, सस्टेन गरिरहेको छ। सबै कुरा तल झरिरहेको छ तर माइक्रो फाइनेन्स तल झरिरहेको छैन है। It means काहीँ न काहीँ अरूभन्दा बुलिस छ माइक्रो फाइनेन्स। तर हेरौँ है, तर यसमा पनि हेर्न सकिन्छ प्राइस यो लेभलमा प्राइस कन्टिन्युसली अप मोमेन्टम लियो, थोरै होल्ड, राइट, थोरै होल्ड, यो होल्ड गर्यो, फर्स्ट टाइम होल्ड गरेको ट्रेडर्स, यो फर्स्ट टाइम होल्ड गरेको र एउटा फेरि अप मोमेन्टम प्राइसमा आउन सक्छ। अब हेर्नु यो माइक्रो फाइनेन्सको एनालिसिसबाट मैले नेप्सेको एनालिसिसलाई पनि चेन्ज गर्नुपर्ने बेला हुनसक्छ। किन हेर्नु के हुन्छ भने हेर्नु कसरी एउटा इन्डेक्सबाट अर्को इन्डेक्समा कम्पेयर गर्न सकिन्छ, यो कुरा म तपाईँलाई बुझाउन खोजिरहेको छु। हेर्नु यो लेभलमा प्राइस गयो, तल फल गर्यो, फेरि माथि गयो, फेरि तल फल गर्यो, राइट। सो प्राइस कहीँ न कहीँ फर्स्ट टाइम होल्ड गरिरहेको छ। फर्स्ट टाइम होल्ड गरेको खण्डमा ब्रेकडाउन आउने प्रोभाबिलिटी धेरै कम हुन्छ। जस्तो नेप्सेमा हेर्नुहोस् ट्रेडर्स, एक दिनको चार्टमा लग्छु, यो लेभलमा हेर्नु, यो लेभलमा प्राइस होल्ड गर्यो, फेरि अप मोमेन्टम लियो, राइट। सो काहीँ न काहीँ नेप्सेमा होल्ड गरिएको थियो, यो एउटा फर्स्ट टाइम हो, यो सेकेन्ड टाइममा ब्रेकडाउन आयो, यो एक्सेप्टेबल छ। तर माइक्रो फाइनेन्समा हेर्नु ट्रेडर्स, यो लेभलमा कन्टिन्युसली एउटा ठुलो रेड क्यान्डल बनेको थिएन, यो होल्ड गर्यो प्राइस र डाइरेक्टली ब्रेकडाउन आउने प्रोभाबिलिटी अलिकति कम छ, अलिकति कम छ। अब के हुनसक्छ भने प्राइस एकपल्ट फेरि अप मोमेन्टम लिएर यो रेसिस्टेन्स, यो रेसिस्टेन्स, यो रेसिस्टेन्ट एक्ट गरेर फेरि फाइनली फल गर्ने प्रोभाबिलिटी हाई छ, राइट। यो एउटा अप मोमेन्टम लिन सक्छ, फाइनल अप मोमेन्टम प्राइसमा आउन सक्छ माइक्रो फाइनेन्समा। अब हेर्नु यो फाइनल अप मोमेन्टम आउँदाखेरि नेप्से पनि बढ्छ होला, राइट? नेप्से पनि बढ्छ होला। सो के हुन्छ भने नेप्से बढ्दाखेरि यो जुन यसको रेसिस्टेन्ट थियो नि, यो रेसिस्टेन्ट आफ्नो सपोर्ट बन्न सक्छ। यस्तो सपोर्ट रेसिस्टेन्ट सपोर्ट एक्ट गरेर फेरि फल गर्ने प्रोभाबिलिटी छ। त्यही भएर यो जब अप मोमेन्टम लिन्छ, माइक्रो फाइनेन्स पनि एउटा के हुन्छ, एउटा धेरै अप मोमेन्टम लिएर फेरि फल कन्टिन्यू हुन्छ। र जब माइक्रो फाइनेन्स झर्छ र अरू पनि सेयरहरू झर्छन्, नेप्से अझै धेरै तलतिर झर्छ, आफ्नो 50%को रिट्रेसमेन्टलाई पुरा गरेर फेरि अप मोमेन्टमतिर लाग्छ। हेर्नु कसरी मैले एउटा इन्डेक्सदेखि अर्को इन्डेक्सदेखि फेरि अर्को इन्डेक्सदेखि कम्पेयर गरेर एकअर्कासँग लिङ्क गरेर त्यो कुराहरूलाई म तपाईँलाई प्रेजेन्ट गरिरहेको छु। यो इन्डेक्स चाहिँ तपाईँले सिक्नुपर्ने हो ट्रेडर्स। नबिलको हेरौँ। नबिलको जस्तो मैले एक्सपेक्ट गरेको थिएँ, यो लेभलमा एउटा के अरे कन्फर्मेसन आउनेको वेट गरिरहेको थिएँ, कन्फर्मेसन आएन, इमिडिएटली तलतिर ब्रेकडाउन दियो। So as of now Nabil sideways छ भनौँ। किन साइडवेज छ? किनभने हेर्नु, यदि भोलि इमिडिएटली यो माथि गइदिन्छ भने फेरि अप मोमेन्टम लिएर अप मोमेन्टमतिर जान सक्छ, आफ्नो च्यानल प्याटर्नमा कन्टिन्यू गर्न सक्छ। किन? किनभने मैले के भनेको छु ट्रेडर्स तपाईँहरूलाई, एउटा माइक्रो फाइनेन्समा अप मोमेन्टम पेन्डिङ हुन सक्छ भन्ने कुरा गरेको छ। त्यही भएर के छ हेर्नु, यो एउटा रेसिस्टेन्ट पोइन्ट हो। सो जब ब्याङ्किङ फेरि आफ्नो रेसिस्टेन्ट पोइन्टमा सपोर्ट लास्ट केस लिन खोज्छ, यो रेसिस्टेन्ट यहाँ गएर सरी यहाँ सपोर्ट यहाँ गएर रेसिस्टेन्ट एक्ट गरिदिन्छ, राइट? यो जुन फाइनल अप मोमेन्टम छ नि हो, यो अप मोमेन्टमले गर्दाखेरि, यो अप मोमेन्टम मैले किन एक्सपेक्ट गरेँ? यो अप मोमेन्टम मैले माइक्रो फाइनेन्सले गर्दा एक्सपेक्ट गरेँ। हेर्नु, सो ब्याङ्किङमा एउटा अप मोमेन्टम आयो भने चाहिँ के हुन्छ, नबिलमा पनि एउटा अप मोमेन्टम आएर यो लेभलतिर प्राइस पुगेर फेरि फल गर्न सक्छ। अब यो लेभलतिर पुगेर फल गर्छ गर्दैन, it's up to यो मार्केटको सिनारियो हेरेर हामी रियाक्ट गर्छौँ। एज अफ now के छ, यो एउटा तलको सपोर्ट छ, हेर्नु यो पुरा सपोर्ट जोन हो, राइट? यो लेभललाई ब्रेक गर्छ भने चाहिँ, यदि यो तलको जोनलाई ब्रेक गर्छ भने चाहिँ प्राइस तलतिर फल गरेर यो तलको सपोर्टमा प्राइस आउने प्रोभाबिलिटी हाई छ। एज अफ now Nabil चाहिँ अलिकति साइडवेज छ, किनभने एक्ज्याक्ट ट्रेन्ड थाहा छैन, भर्खरै यो च्यानल प्याटर्नलाई ब्रेक गरेको छ, च्यानल प्याटर्न विक भएको छैन, right? So as of now चाहिँ के हुनसक्छ, यो लेभलतिर फेरि एकपल्ट बाउन्स लिएर यो लेभलतिर पुगेर फेरि तल फल गर्न सक्छ। तर डाइरेक्टली फल गर्यो भने चाहिँ फेरि हाम्रो एनालिसिस गलत हुन्छ। डाइरेक्टली यदि फल गर्न थाल्यो भने चाहिँ यो सपोर्टलाई पनि ब्रेक गर्यो भने यो लेभलतिर आउन सक्छ Nabil। Let's go to finance. Finance हेर्ने हो भने गाइज यो लेभलतिर ब्याक टु ब्याक एउटा मोमेन्टम लियो, ब्याक टु ब्याक मोमेन्टम लियो। जब यस्तो खालको ब्याक टु ब्याक मोमेन्टम आउँछ नि, जब यस्तो खालको ब्याक टु ब्याक मोमेन्टम आउँछ नि, के हुन्छ भने प्राइस फल गरेर म्याक्सिमम प्रोभाबिलिटी छ 38 र 50लाई सपोर्ट लिएर फेरि एकपल्ट बाउन्स आउने प्रोभाबिलिटी हाई छ, किनभने भर्खरै मोमेन्टम आएको छ। यो लेभलतिर आउँदाखेरि फेरि एकपल्ट बायर एट्र्याक्ट हुन्छन् र माथितिर फाइनल अप आउन सक्छ। तर as of now NEPSE negative छ, ब्याङ्किङ नेगेटिभ छ, सबै कुरा नेगेटिभ छ। त्यही भएर यसमा पनि थोरै यो 38सम्मको रिट्रेसमेन्ट या 50सम्मको रिट्रेसमेन्ट लिन सक्ने प्रोभाबिलिटी छ। तर मैले के भने, तर नेप्सेमा चाहिँ एउटा अप यस्तो खालको रिटेस्ट आउन सक्छ, एउटा यस्तो विक बनाउन सक्छ, राइट? यो विक मैले किन बनाउन सक्छ भने, किनभने हाम्रो माइक्रो फाइनेन्सले एज अफ now breakdown दिएको छैन। यसले गर्दाखेरि चाहिँ के भयो भने थोरै एकपल्ट अप मोमेन्टम आएर फल गर्न सक्ने प्रोभाबिलिटी छ। यो अप मोमेन्टमले गर्दाखेरि यो अप मोमेन्टम आउन सक्छ भन्ने मेरो जुन कन्भिक्सन छ, त्यसले गर्दाखेरि मैले नेप्सेमा पनि रिटेस्टको कन्भिक्सन ल्याएँ, मैले ब्याङ्किङमा पनि रिटेस्टको कन्भिक्सन ल्याएँ। त्यो कन्भिक्सनले गर्दाखेरि मेरो नबिलको एनालिसिसमा पनि थोरै चेन्ज आयो, जसले गर्दाखेरि चाहिँ के हो, नबिलको यो सपोर्ट जुन छ, यो जुन तलको सपोर्ट छ, यो लेभलसम्म जब ब्रेक हुँदैन तबसम्म प्राइस तल झर्छ चाहिँ भन्न सकिँदैन, किनभने यो च्यानललाई फेरि रेस्पेक्ट गरेर, अब च्यानल मैले कसरी तानेको थिएँ, यो थियो सायद, यो च्यानललाई फेरि एकपल्ट रेस्पेक्ट गरेर प्राइस एकपल्ट अप मोमेन्टम लिन सक्छ। होइन, यदि ब्याङ्किङमा चाहिँ तपाईँलाई डाइरेक्ट फल आउँछ, यदि माइक्रो फाइनेन्स भोलिदेखि डाइरेक्टली स्मुथली तल झर्न थाल्छ, नेप्से पनि तलतिर झर्न थाल्छ भने चाहिँ तपाईँलाई सपोर्ट एन्ड तलतिरको सपोर्टको लेभल दिइदिएको छ, यसमा पनि तल झर्न थाल्छ भने नबिलले यो लेभललाई ब्रेक गरेर यो तलको लेभलसम्म आउन सक्छ। यसमा मेरो पर्सनल ओपिनियन के छ, मार्केटमा के हुनसक्छ, त्यसको लागि चाहिँ म तपाईँलाई बिस्तारै भोलि या भोलि दिउँसोतिर या भोलि नै बिहानतिर म अपडेट गरिदिन्छु, या भरे बेलुका मेरो ग्रुपमा अपडेट गरिदिन्छु, group in the sense Facebook ग्रुपमा अपडेट गरिदिन्छु। हुनुहुन्न भने फेसबुक ग्रुपमा आउनुहोस्। हल्का एनालिसिस लामो भयो आज, तर ठिक छ, केही छैन। That's it guys, take care and happy investing.